नेपाल र भारतबीच विद्युत आदान प्रदानका लागि अत्यावश्यक रहँदै आएका दुई प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापनाको लागि मंगलबार हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कम्पनी लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। ऊर्जा मन्त्री खड्काको निमन्त्रणामा दुई दिने भ्रमणको लागि खट्टर सहितको प्रतिनिधि मण्डल नेपाल भ्रमणमा छन्। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कमल आचार्य र पावर ग्रिड लिमिटेड भारतका निर्देशक डाक्टर यतीन्द्र द्विवेदीले संयुक्त हस्ताक्षर गरे। गत माघ 30 गते भारतको नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको 12औं बैठकमा 400 केभीको इनरुवा न्यू पूर्णिया र दोदोधरा बरेली प्रसारण लाइन निर्माण गर्न संयुक्त कम्पनी स्थापना सम्बन्धी काम गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार दुई प्रसारण लाइन निर्माण गर्न नेपालतर्फ स्थापना हुने संयुक्त कम्पनीमा नेपालको 51% र भारततर्फ स्थापना हुने कम्पनीमा भारतको 51% सेयर स्वामित्व रहने व्यवस्था गरिएको छ। बाँकी 49% अर्को देशको रहनेछ। इनरुवा न्यू पूर्णियाको लम्बाइ नेपालतर्फ करिब 25 किलोमिटर र भारततर्फ 100 किलोमिटर छ भने दोदोधरा बरेली प्रसारण लाइनको नेपालतर्फ करिब 35 किलोमिटर र भारततर्फ 150 किलोमिटर रहेको छ। यसअघि मंगलबार दिउँसो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टरले अरुण तेस्रो जलविद्युत आयोजनाको स्थलगत अवलोकन गरेका थिए।